हामीले जेनजी भन्ने शब्द पनि सुन्यौँ, आन्दोलन पनि हेर्यौँ। 36 घन्टा नबित्दै सरकार पनि ढलेर गयो। एउटा विश्व कीर्तिमान कायम गऱ्यौँ आज हामीले नेपालीले। अब ठुलो प्रश्न उठेको छ, अब के, अब के हुन्छ त? अहिलेको ताजा अपडेट, नेपालमा सेनाले तपाईँको टेक ओभर गरेको छ, शान्ति बहाल गर्न प्रयास गरिरहेछ। को प्रधानमन्त्री बन्ने भनेर सामाजिक सञ्जालमा थरी थरी नामहरू हामी सुनिरहेछौँ, थरी थरी व्यक्तिका व्यक्तित्व हामी सुनिरहेछौँ। मेरो पक्ष के हो भन्दाखेरि अब हाम्रो सुनौलो नेपाल, हाम्रो सुखी सम्पन्न समृद्ध नेपाल निर्माण गर्ने यो एउटा सही उचित समय हो र यो समयलाई हामी आम जनताले सही सदुपयोग गरेनौँ भने फेरि त्यो सत्ताको भुमरीमा हामी फस्नेछौँ र जसका लागि आज जेनजी पुस्तादेखि लिएर नेपाली जनता सडकमा ओर्लेर जुन ताण्डव मचाए, यसको कुनै पनि फलस्वरूप पाउने छैनौँ। के कस्ता गल्ती पूर्व सरकारहरूले गरे, पूर्वका व्यवस्थामा कस्ता कस्ता शास्ति र दुःख जनताले भोग्नु परेको थियो र अब आउने जुन प्रधानमन्त्री चुनेर आउँछन् र जुन एउटा नयाँ सत्ता आउँछ र नयाँ सरकार आउँछ, त्यो सरकारसँग आम जनताले के अपेक्षा राख्नुपर्छ भन्ने कुरामा आज हामी यस भिडियोमा कुरो गर्नेछौँ। नमस्कार, म सत्यराजको साथमा यो आरम्भ हो। दर्शकवृन्द, लाटाले पापा हेरेको जस्तो अब हामीले कसैको अनुहार हेरेर सुनौलो नेपालको कल्पना नगरे हुन्छ। फेरि तपाईँको सत्ताको लोभी, सत्ताको लालचीहरू बाहिर शक्तिको प्रभावमा होस् या जे पनि XYZ जे पनि भएर सत्तामा आउन सक्छन्। हामी खास नेपालीलाई के चाहिएको हो, के के बुँदाहरू हामीलाई चाहिएको छ र कस्तो नेपाल अब हामीले निर्माण गर्ने हो भन्ने कुरो हामी र तपाईँ जस्ता आम जनताले अब निर्धारण गर्ने हो। आफ्ना बुँदाहरू, संविधानमा कस्ता कस्ता नीतिहरू चाहिएको छ, कस्ता कस्ता परिवर्तनहरू चाहिएको छ, कस्ता कस्ता व्यवस्था हामीलाई चाहिएको छ भन्ने कुरो हामी आम जनताले आवाज उठाउनुपर्छ र यो सही बेला हो। यतिखेर यदि हामी आम नेपालीले आवाज उठाउन सकेनौँ भने फेरि त्यही सत्ताको भुमरीमा हामी फसेर जान्छौँ। यत्रो ताण्डव मचाएर राज्यको सम्पत्ति क्षति भइसकेर यदि हामीले केही सोचेको जस्तो सुनौलो नेपाल निर्माण यदि गर्न सकेनौँ भने यो सबै व्यर्थ जानेछ। दर्शकवृन्द, पूर्व सरकारको बेलामा के कस्ता दुःख शास्ति हामीले भोग्नु परेका थियौँ र त्यो समस्याहरूको समाधान कसरी हुन्छ भन्ने कुरो चाहिँ अब आउने सरकार जुन अहिले आउँछ त्योसँग हामीले प्रश्न सोध्नुपर्छ। हामी आम जनताले जति पनि शास्ति भोग्यौँ र यो जेनजी समूहको जुन आन्दोलनको सुरुवात भएको थियो त्यो भ्रष्टाचार विरुद्धको थियो, तपाईँको नयाँ व्यवस्थापनको कुरो थियो र सबसे मुख्य शास्ति जनताले भोगेको भ्रष्टाचारबाट हो। यो भ्रष्टाचारबाट हामी कसरी उन्मुक्ति पाउने र अहिले जुन सरकार बनेर आउँछ त्यसलाई हामीले क्लियर एन्ड कट म्यासेज दिनुपर्छ कि भ्रष्टाचार विरुद्ध यो आन्दोलन सुरुवात भएको थियो, सुरु भएको थियो, आरम्भ भएको थियो र नयाँ सरकार जुन अहिले आउँछ त्यसले कसरी भ्रष्टाचार मुक्त गर्छ भन्ने कुरो प्रश्न हामीले गर्नुपर्छ। जुन व्यक्ति जसले ग्यारेन्टी लिन्छ ठोकुवा कि भ्रष्टाचार म अन्त गर्छु, हामीले त्यस्तो व्यक्तिले चुन्ने हो, नत्र जुन जोगी आए नि कानै छेडेका त्यस्तो नभइदियोस्। दर्शकवृन्द, भ्रष्टाचारको सिलसिलामा कुरा गर्नुपर्दा के के समस्याहरू आम जनताले या आम मानसले भोग्नु परेको थियो पूर्व व्यवस्थापनमा? सर्वप्रथम त भ्रष्टाचारको कुरो आयो, बेरोजगारीको कुरो आयो, कुशासनको कुरो आयो र त्यसमा तपाईँको भिआइपी कल्चर, जति पनि नेता थिए, जनप्रतिनिधिहरू थिए, तिनीहरूले जुन एउटा भिआइपी सेवा र एउटा भिआइपी कल्चर थियो, त्यसको विरुद्धमा जनताहरूले शास्ति भोगेर यो सब व्यवस्था परिवर्तन गरेको हो। शिक्षाको कुरो आउँछ, गुणस्तरहीन शिक्षा थियो, गुणस्तरहीन स्वास्थ्य व्यवस्थापन थियो, बाहिरी देशमा निर्भरता अहिले पनि छ। हामीहरू नुनदेखि सुनसम्म हामी बाहिर देशबाट हामी आयात गरेर निर्यात गरेर हाम्रो देश चलिरहेछ। आम जनताको आवाज पूर्व सरकारले दबाउने प्रयास गरेको थियो। मिडियादेखि राष्ट्रका प्रमुख अङ्गहरूलाई दबाउने काम भएको थियो। मुख्य मुख्य सरकारी निकायहरूमा राजनीतिक पद नियुक्ति गरेर त्यस पदको दुरुपयोग गरेका थिए। हिन्दू धर्मलाई कमजोर पार्ने काम गरिएको थियो। यो कुरो हामी जनताहरूले हेरिआएका छौँ, हामीले भोगिआएका छौँ। अब क्रमबद्ध यो जुन समस्याहरू जुन मैले बताएँ, त्यो सबै समस्याहरूको समाधान कसरी खोज्ने त? यो बेला यदि हामीले यो समस्याको समाधान खोजेनौँ, यदि हामीले विकल्प राखेनौँ र यदि हामी आम जनता मानसले यदि यो समस्याको समाधान यदि बुझेनौँ भने हामीले शास्ति र हामीले पीडा यो कहिले पनि छोड्नेवाला छैन। यदि उन्मुक्ति पाउनु छ भने भ्रष्टाचार सर्वप्रथम कसरी मेटाउने हाम्रो देशमा? भ्रष्टाचारको कुरा गर्नुपर्दा आम गरिब जनतालाई सकेसम्म पूर्व व्यवस्थामा तपाईँको लुटेका थिए। सानोदेखि सानो काम गर्नुको लागि पनि तपाईँको घुस दिनुपर्ने, बिना पैसाको चलखेलको तपाईँको कुनै पनि काम नहुने जुन व्यवस्थापन थियो, अहिले नयाँ नेपाल जुन अहिले निर्माण हुँदैछ त्यस नेपालमा यस्तो भ्रष्टाचारको लागि हामीले कुनै पनि बाटो छोड्नु हुँदैन। भ्रष्टाचार हुने प्रमुख अड्डाहरू भनेको सरकारी अड्डाहरू थियो र तपाईँको मालपोत होस्, चाहे त्यो तपाईँको कुनै पनि सरकारी अड्डा होस्, जेसुकै काम गर्नको लागि तपाईँको घुस दिनै पर्ने, दलालको मार्फत काम गराउनु पर्ने जुन व्यवस्था थियो त्यस विरुद्ध र त्यो व्यवस्थालाई कसरी अन्त्य गर्ने बारे हामी आम जनता जागरुक हुनुपर्छ। यति बेला यदि हामी जागरुक भएनौँ भने हामी फेरि ठगिनेछौँ, हाम्रो कल्याण हुनेवाला छैन कहिले पनि। र हाम्रो आउने पुस्ताले हामीलाई तपाईँको सराप्ने छन् कि यति राम्रो मौका पाएको थियौँ हामीले, तर हामीले समाधान गर्न सकेनौँ। यस्तो दिन नआओस्, त्यसको लागि भ्रष्टाचार मुक्ति कसरी गर्ने? हेर्नुहोस्, भ्रष्टाचार सबसे पहिला हामी आम जनताले के बुझ्नुपर्छ भन्दाखेरि देश चलाउने भनेको दुईटा सिस्टमले हो, एउटा डेमोक्रेट्स र एउटा ब्युरोक्रेट्स, नेता र कर्मचारी, सरकारी कर्मचारीले तपाईँको यो राष्ट्र चलाउने हो। अब नेताको कुरो गर्नु पर्दाखेरि चुनाव लडेर चुनाव जितेर एउटा समय अवधिको लागि तिनीहरू पदमा आउँछन् र तिनीहरूको समय सीमा तपाईँको बाँधेको हुन्छ, सीमित हुन्छ। फेरि चुनाव जितेर आउला, त्यो अर्को फेजको कुरो हो। तर यो लोकसेवा पास गरेर थाई सरकारी निजामती कर्मचारी जुन आउँछन् नि पदमा, तिनीहरूले देश चलाउने भनेको र भ्रष्टाचार र आम जनताले शास्ति भोग्नु परेको सबसे ठुलो समस्या भनेकै थाई निजामती सरकारी जागिर हो। तपाईँको लोकसेवा पास गरिसकेपछि आफ्नो पदमा आइसकेपछि ऊ ढुक्क भएर बस्दिन्छ। अब उसलाई ब्रह्मा विष्णु र महेशले उसलाई हल्लाउन सक्दैन, किनकि ऊ लोकसेवा पास गरेर आएको छ, ऊ थाई कर्मचारी हो र देशको बजेट चलाउने उसले हो। देशमा जति पनि नीति बनाइन्छ त्यो सबै लागू गर्ने सरकारी कर्मचारीहरूले हो। यसको समाधान गर्नको लागि र भ्रष्टाचारको मुख्य अड्डा भनेकै सरकारी कर्मचारी र कार्यालय हो। यसको समाधान गर्नको लागि नेपालले नयाँ नीति ल्याउनुपर्छ र त्यस नीतिमा चाहिँ तपाईँको लोकसेवा पास गरेर आएका, लोकसेवाबाट छनौट भएर आएका कर्मचारीहरूलाई तपाईँको करार अवधिमा राख्नुपर्ने हुन्छ। तिनीहरूलाई जुन थाई गरिएको छ नि, ढोक्कसँग लाएर बस्दिने तपाईँको कुर्सीमा, अनि त्यसपछि सकेसम्म लुट्नसम्म लुटेका छन् तिनीहरूले। हद यतिसम्म हद भएको छ हाम्रो राष्ट्रमा, कार्यकक्षभित्र आफ्नो कार्य कोठामा आफ्नै टेबलको अगाडि सेवाग्राहीसँग चिया नास्ताको लागि भएर खुलेआम घुस माग्ने आँट यतिसम्मको तपाईँको स्तर खसिसकेको छ। यतिसम्मको ब्रह्म लुट मचेको थियो हाम्रो राष्ट्रमा। र यो चिजको अन्त्य गर्नको लागि चाहिँ थाई व्यवस्थापन जुन छ त्यसको अन्त्य हुनुपर्छ। लोकसेवा पास गरेर छनौट भएर आएका कर्मचारीहरूलाई करारमा राखेको जस्तो गरेर एउटा कन्ट्र्याक्ट बेसिसमा उहाँहरूलाई नियुक्ति गर्नुपर्ने हुन्छ र यस्ता कर्मचारीहरूको करार अवधिभित्र उहाँहरूले सेवाग्राहीलाई कसरी सेवा गर्नुभयो, उहाँले कति इमान्दारीको साथ उहाँले काम गर्नुभएको छ र उहाँमाथि कुनै पनि लालचन, घुस खाएको र भ्रष्टाचारी गरेको यस्तो कुनै पनि रेकर्ड तपाईँको यदि भेटिएन भने त्यस्ता कर्मचारीहरूलाई म्याद थप्ने र ढिलासुस्ती गर्ने, तपाईँको सरकारी जागिर आफ्नो बाउको जागिर जस्तो व्यवहार गर्ने, सेवाग्राहीलाई भेडा बाख्रा एउटा भनौँ न जनावर जस्तो तपाईँको व्यवहार गर्ने खालका यदि कसै त्यस्तो कर्मचारीले व्यवहार गरेको छ भने स्वतः त्यस्ता त्यस्ता कर्मचारीहरूलाई लगाम लगाउनको लागि कन्ट्र्याक्ट बेसिसमा सरकारी जागिरको व्यवस्थापन गर्नुपर्ने हुन्छ। तपाईँको यदि यो ब्युरोक्रेसीलाई यदि सरकारले नीति ल्याएर यदि कन्ट्रोल गर्न सक्यो भने चाहिँ भनौँ न एउटा हदसम्म जुन जनताले शास्ति भोग्नु परेको छ सरकारी अड्डामा, त्यसको अन्त्य हुनेछ, भ्रष्टाचारीको अन्त्य हुनेछ। र बाँकी भ्रष्टाचार हुने भनेको तपाईँको डेमोक्रेट्समा, र डेमोक्रेट्समा पनि तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान केन्द्र जस्ता संस्था एउटा कार्यालयमा राजनीति नियुक्तिलाई अन्त्य गरेर निष्पक्ष राजनीतिक प्रभाव नपर्ने गरी राज्यको संस्थालाई चाहिँ निष्पक्ष भएर काम गर्ने र सरकारी दबाब र प्रभाव नपर्ने गरी त्यस्तो व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। र अर्को ठुलो चरम समस्या भनेको बेरोजगारी। बेरोजगारी अन्त गर्नको लागि चाहिँ यो नवनिर्मित जुन नयाँ नेपालको नयाँ सरकार आउँछ ऊमाथि निर्भर पर्ने हो। कस्ता व्यक्ति चुनित भएर आउँछन्, तिनीहरूले कस्ता नीति ल्याउँछन् र कतिसम्मको स्थिर रहन्छ त्यो सरकार, त्यसमाथि डिपेन्डेन्ट छ देशमा रोजगार सिर्जना कसरी गर्ने। यदि नेपालमा स्थिर सरकार आइदियो भने तपाईँको र एउटा सहज सरल नीति यदि विदेशी कम्पनीहरूलाई नेपालमा भित्र्याउने एउटा नीति यदि नेपाल सरकारले ल्याउन सक्यो भने विदेशी कम्पनीहरू नेपालमा आउनेछन्, कल कारखानाहरू निर्माण गर्नेछन् र यहाँका युवाहरूलाई रोजगार उपलब्ध गराउन सक्छ। त्यो गभर्मेन्टमाथि डिपेन्डेन्ट छ। र अझै कुराहरू छन् जुन गभर्मेन्टले गर्नुपर्छ रोजगार सिर्जनाको लागि। सहज ऋण उपलब्ध गराउने युवा पुस्ताहरूको लागि, नेपालमै गरी खान्छु, नेपालमै कुनै म व्यवसाय गर्छु, केही चिजको उत्पादन गर्छु भन्ने युवाहरूको लागि चाहिँ सहज ऋणको व्यवस्थापन सरकारले मिलाउनु पर्छ। र जुन डिग्री प्राप्त युवाहरू छन्, पढे लेखेका युवाहरू छन्, अब कसैले इन्जिनियरिङ गरे, कसैले हेल्थ सेक्टरबाट, कसैले डिग्री शिक्षा आर्जन गरेर आए, कोही एकाउन्टबाट आए, यस्ता डिग्री होल्डर्सहरूलाई चाहिँ नेपाल सरकारले नीति ल्याउनुपर्छ। त्यस नीति अन्तर्गत अब जस्तै कोही सिभिल इन्जिनियरिङ पढेर आयो, नेपालमा जब छैन, ऊ भौतारेर हिँडिरहेछ, कोही इलेक्ट्रिकल इन्जिनियर आयो, कोही कम्प्युटर इन्जिनियर आयो, कोही IT engineer आयो। अरे बाबा, नेपालमा तपाईँको प्राइभेट कम्पनीहरू छन्। अब सिभिल इन्जिनियरको एउटा उदाहरण लिउँ, सिभिल इन्जिनियर पढेर आए, अब नेपालमा रोजगार छैन। त्यस्ता त्यस्ता पढे लेखेका युवाहरूलाई नेपालमा प्राइभेट सेक्टरमा जहाँनिर जुन शिक्षा आर्जन गरेर आएको छ त्यस्ता युवा पढे लेखेका युवाहरूलाई चाहिँ अनिवार्य जहाँ आवश्यक छ, जस्तै सिभिल इन्जिनियरको मैले इक्जाम्पल दिएँ, निर्माण व्यवसायीहरू छन्, प्रत्येक साइटमा अनिवार्य प्रत्येक साइटमा एउटा सिभिल इन्जिनियरलाई प्राइभेट फर्मले नियुक्ति दिनु पर्यो भनेर नीति ल्याउनु पर्यो। एकाउन्ट पढेर आएका छन्, यस्ता धेरै व्यवसायीहरू छन्, तिनीहरूलाई एकाउन्ट ह्यान्डल गर्नुपर्ने हुन्छ। एकाउन्ट पढेका स्टुडेन्ट्सहरूलाई चाहिँ यस्ता नीति ल्याउनु पर्यो गभर्मेन्टले, जसमा चाहिँ अनिवार्य प्राइभेट फर्मले यस्ता शिक्षित वर्गका युवाहरूलाई रोजगार दिनै पर्छ भनेर तपाईँको नीति ल्याउनु पर्ने हुन्छ। र लोकसेवा त छँदैछ। त्यसपछि अर्को ठुलो रोजगार सिर्जना हुने हाम्रो राष्ट्रमा यदि गर्न सक्ने एउटा सेक्टर तपाईँको कृषि हो। नेपालको 22% भूभाग अहिले पनि तपाईँको कृषि योग्य छ, खेती योग्य छ।
यदि सरकारले सब्सिडी प्रोभाइड गरेर कृषिलाई औद्योगिकरण, कृषिलाई एउटा इन्डस्ट्रीको रूपमा यदि अगाडि बढाउन सक्यो भने ठुलो रोजगार सिर्जना गर्न सक्छौँ हामीले। हामीसँग दुईटा छिमेकी राष्ट्रहरू छन्, भारत र चाइना। त्यस्ता देशहरूले तेस्रा मुल्कबाट के कस्ता कृषि उपजहरू इम्पोर्ट गरिरहेछन्, त्यस्ता त्यस्ता कृषि उपज, खाद्यान्न सामग्रीहरूलाई, कृषि उपजहरूलाई नेपाल सरकारले सब्सिडी दिएर युवाहरूलाई, कृषकहरूलाई, किसानहरूलाई प्रेरित गरेर कृषिमा ठुलो रोजगार सिर्जना गर्न सक्छन्। अब शिक्षा नीतिको कुरो गरौँ। सर्वप्रथम शिक्षामा क्रान्ति ल्याउनु छ भने, शिक्षामा गुणस्तरीय ल्याउनु छ भने तपाईँको अहिले यस्तो समस्या छ, पढेलेखेका युवाहरू छन्, डिग्री होल्डर छन्, तर गुणस्तरहीन शिक्षाले गर्दाखेरि कुनै पनि इन्टरभ्यू फेस गर्न सक्दैनन्। ब्याचलरको स्टुडेन्ट्स छ, क्लास नाइन्थको, एट्थको, टेन्थको क्वेसन सल्भ गर्न नसक्ने, तपाईँको यो सबै खुकुलो, लुज र गुणस्तरहीन शिक्षाले गर्दाखेरि तपाईँको यस्ता पीडाहरू युवाहरूले झेलिरहेछन्। शिक्षा नीतिमा बदलाव ल्याउनुको लागि, नेपालमा शिक्षालाई गुणस्तरीय बनाउनको लागि सर्वप्रथम सम्पूर्ण शिक्षा बोर्डलाई खारिज गर्नुपर्छ। एक देश, एक शिक्षा नीति र एक शिक्षा बोर्ड हुनुपर्छ। सबै सरकारी र निजी विद्यालयको पाठ्यक्रम एक हुनुपर्छ र नेपाल अधिराज्यभरि सम्पूर्ण विद्यालयहरू मापदण्ड अनुसार निर्माण भएको हुनुपर्छ र मापदण्ड अनुसार पाठ्यक्रम निर्धारण हुनुपर्छ। अहिलेको तपाईँको शिक्षा एउटा व्यापार भएको छ र जहाँनिर व्यापारीकरण छिर्छ त्यहाँनिर गुणस्तर खसेर जान्छ। हाम्रो देशमा शिक्षा एउटा ठुलो व्यापार भएको छ र यसलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले शिक्षामा एउटा ठोस नीति ल्याउनु पर्ने आवश्यक रहेको छ। सर्वप्रथम मैले हेरेको छु शिक्षा को क्षेत्रमा विद्यालयहरू तपाईँको मापदण्डको हिसाबले बन्ने निर्माण गरिएको हुँदैन। मापदण्डको हिसाबले एउटा कक्षामा कति विद्यार्थी हुनुपर्ने हो, एउटा सानो नानीहरूको झोलाको वेट कति हुनुपर्ने हो, बुक्सहरूको वेट कति हुनुपर्ने हो, कति मिनटको कक्षा हुनुपर्ने हो, एउटा कक्षाको वातावरण कस्तो हुनुपर्ने हो, त्यो सबै निर्धारण छ। तर फलो गर्ने, मान्ने त्यो मापदण्डमा हिँडेका विद्यालयहरू धेरै कम छन्। त्यसको लागि अहिले चुनित हुने नव सरकारले नेपालमा जति पनि विद्यालयहरू छन्, चाहे त्यो सरकारी होस्, निजी शिक्षा संस्था होस्, तिनीहरूको सर्वे हुनु पर्यो। कुन कुन विद्यालय मापदण्ड विपरीत छन् तिनीहरूलाई पूर्ण मापदण्डको हिसाबले नवनिर्माण गर्नु पर्यो या तिनीहरूको स्तर उन्नति गर्नु पर्यो, मापदण्डको अनुसार विद्यालय हुनु पर्यो। त्यसपछि पाठ्यक्रमको कुरो गर्नु पर्दाखेरि अनिवार्य रूपले नेपाल अधिराज्यभरि रामायण र महाभारत पाठ्यक्रममा अनिवार्य तपाईँको पढाउनु पर्यो। हाम्रो इतिहास, हाम्रो कल्चर, नेपाल हाम्रो पौराणिक इतिहास बोकेको हाम्रो देश, जहाँनिर महाभारतकालीन साक्ष्यहरू अहिले पनि पाइन्छ, रामायणका साक्ष्यहरू अहिले पनि पाइन्छ र अहिले आएका पुस्ताहरू हाम्रो इतिहासबाट टाढिँदै गइरहेछन्। त्यो भएर हाम्रो नेपाली पाठ्यक्रममा रामायण र महाभारत पाठ्यक्रममा अनिवार्य पाठ्यक्रममा ल्याउनु पर्ने आवश्यक भइसकेको छ। अर्को कुरो, हाम्रो संस्कृत भाषा जुन लुप्त भइरहेछ त्यसलाई पुनर्जीवित गर्नको लागि नेपाली पाठ्यक्रममा संस्कृत भाषालाई पनि अङ्कित गर्नुपर्ने अति नै आवश्यक छ। र साथसाथै योगा, व्यायाम जस्ता करिकुलमहरू चाहिँ अनिवार्य रूपले अधिराज्यभरि तपाईँको हरेक विद्यालयमा तपाईँको एउटा सेसन अनिवार्य गर्नुपर्ने पर्ने हुन्छ। त्यसपछि अहिलेको युवाहरूमा तपाईँको संस्कारविहीन युवा जुन भएको छ, तपाईँको छाडा भएका छन् युवाहरू, अब आउने नयाँ पुस्ताको लागि चाहिँ संस्कार सिकाउने एउटा नीति विद्यालयमा अनिवार्य रूपमा अङ्कित गर्नुपर्ने मैले देखिरहेको हुन्छु। त्यसपछि हाम्रो संस्कृति, इतिहास जुन अहिलेको बालबच्चाहरूलाई पिटिकै थाहा छैन, त्यो बालबालिकाहरूलाई अध्ययन गराउन अति नै अनिवार्य गर्नुपर्छ। महिलालाई कसरी सम्मान गर्ने, बुढा बुजुर्गलाई कसरी आदर गर्ने, सत्कार गर्ने जस्ता शिक्षाहरू र हाम्रो टोल समाजलाई कसरी साफ, कसरी सफा राख्ने, सार्वजनिक सम्पत्तिलाई कसरी सुरक्षित राख्ने, तिनीहरूको संरक्षण कसरी गर्ने भन्ने कुराहरू तपाईँको बालबालिकालाई सानै उमेरदेखि शिक्षा नीति ल्याएर त्यो सिकाउनु अति नै आवश्यक म देख्छु। त्यसपछि एउटा सबसे मुख्य कुरो भिआइपी कल्चर। जति पनि यो भिआइपी कल्चरलाई अन्त्य गर्नको लागि चाहिँ सर्वप्रथम आम जनता नेपालीले जी हुजुरी गर्न चाहिँ हात खुट्टा यस्तरी जोड्न चाहिँ बन्द गर्नुपर्छ। जनप्रतिनिधि भगवान होइनन् भन्ने कुरा जनताले बुझ्नुपर्छ। जनप्रतिनिधिले पाएको अधिकार के के हुन् र त्यो आम जनताले बुझ्नुपर्छ। जब जनताले उसले चुनित गरेको नेता र जनप्रतिनिधिको कार्यक्षेत्र कहाँसम्म छ र उसको कार्य अधिकार के हो भन्ने कुरो जब बुझ्छ आम जनताले, तब उसले प्रश्न गर्न सक्छ। त्यसपछि उसले जी हुजुरी गर्नु पर्दैन, उसले गएर हजुर मेरो यो काम गरिदिनुहोस् भनेर चाहिँ गएर गुहार गर्नु पर्दैन। भगवान होइन जनप्रतिनिधि, हामीले चुनित गरेर पठाएको हो र यो भिआइपी कल्चर जुन छ त्यसको अन्त्य हुनुपर्छ। आफ्नो र आफ्नो टोल समाजको कुनै पनि काम गराउन र गराउनको लागि जनप्रतिनिधिको अगाडि गुहार लगाउने होइन, आदेश दिने माहौल अब नेपालमा बनाउनुपर्छ हामीले। धेरै भयो यो जी हुजुरी गर्ने, नेताको चाकरी गर्ने, नेता सानोदेखि सानो कामदेखि लिएर ठुलोदेखि ठुलो कामको लागि नेतामाथि हामी आश्रित भएर बस्ने जुन एउटा भिआइपी कल्चर थियो त्यसको अन्त्य अब हुनुपर्छ। अब भएन भने कहिले पनि हुँदैन। आम जनता जब यो सिस्टम बुझ्छ नि कि तपाईँको सरकारी काम, जब सरकारी बजेट आउँछ त्यो काम कसरी गराउने हो, आदेश दिन सिक्नु पर्यो के जनताले। जबसम्म हामी जनप्रतिनिधिलाई आदेश दिन सक्दैनौँ, जबसम्म हामी जान्दैनौँ, जबसम्म हामी मुख खोलेर बोल्न सक्दैनौँ र जबसम्म हामी निहुरेर झुकेर गुहार लगाएर जिहुजुरी गरिराख्छौँ तबसम्म हाम्रो कल्याण हुनेवाला छैन र यो नयाँ सुनौलो नेपालको निर्माण हुनेवाला छैन। यत्रो ताण्डव गरेर, राज्यको सम्पत्ति क्षति गरेर यति हाम्रो नेपाली बच्चाहरूको जुन आहुति भएको छ, जुन कलिलै उमेरमा ज्यान गुमाएका छन्, त्यसको उपलब्धि पाउनको लागि यो भिआइपी कल्चर, भ्रष्टाचार, बेरोजगार, शिक्षा नीति, स्वास्थ्य र यस्ता अनगणित समस्याहरूको समाधान गर्न यदि हामी आम जनताले यदि अहिले आवाज उठाएनौँ भने, यदि अहिले हामीले पहल गरेनौँ भने फेरि हामी त्यस सत्ताको लालचीहरूको तपाईँको त्यो जुन आजसम्मको जुन व्यवस्था जुन थियो नि, हामी फेरि त्यस्तै व्यवस्थामा हामी भुमरीमा पर्नेछौँ। त्यही भएर यो सही समयको सदुपयोग यदि हामीले गरेनौँ भने ती बच्चाहरूले जुन आफ्नो प्राणको आहुति दिएका छन्, के भन्नु, जुन प्राणका आहुति दिएका छन् त्यो व्यर्थ नजाओस्। नयाँ नेपाल, सुनौलो नेपाल निर्माण गर्नको लागि अब हामी जनता लाटाले पापा हेरेको जस्तो अरूको अनुहार हेरेर होइन, हामीलाई कस्तो नेपाल चाहिएको छ, हामीले कस्तो नेपालको कल्पना गरेका थियौँ जब हामीले शास्ति भोगिरहेका थियौँ, जब हामी पीडामा थियौँ, त्यतिखेर कस्तो समयको कल्पना गरेका थियौँ, त्यस्तो नेपाल हामीले निर्माण गर्नु पर्छ। र यो सही समय हो, सही व्यक्ति चुन्ने जसले हाम्रो समाजको लागि गर्न सक्छ। र यदि हामीले चुनेका व्यक्तिले फेरि तपाईँको त्यस्तै यदि लुट यदि मचायो भने त्यसको तह कसरी लगाउँछौँ, कसरी लाग्छ भन्ने सबै थोक हामीले सुनिश्चित गर्नुपर्छ। अहिले यतिखेर यदि हामीले गर्न सकेनौँ भने हाम्रो आउने पुस्ताले हामीले माफ गर्ने छैन। अब भिडियो धेरै लामो हुनेवाला छ। यस विषयमा म यस आरम्भ च्यानलबाट यस्ता भिडियोजहरू पुनः अझै ल्याउने छु। भिडियो धेरै लामो भएपछि हेर्न पनि मजा आउँदैन। त्यो भएरको लागि चाहिँ अहिलेसम्म अन्तसम्म तपाईँहरूले यो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नयाँ नेपाल, सुनौलो नेपालको लागि सबैलाई धेरै धेरै शुभकामना भन्दै अहिलेको लागि म बिदा माग्न चाहन्छु। म सत्यराज।